एकजना 18 वर्षीय पुरुष मित्रले प्रश्न पठाउनु भएको छ। उहाँको एकजना केटी साथी हुनुहुन्छ र उहाँसँग यौन सम्पर्क गर्न खोज्दाखेरि चाहिँ लिङ्गमा उत्तेजना भएन। उहाँले सोध्नु भएको छ के 18 वर्षको उमेरमा, यति सानो उमेरमा पनि यौन उत्तेजना नहुने भन्ने हुनसक्छ भनेर जिज्ञासा राख्नु भएको छ। वास्तवमै यो सम्भव छ, किनभने हाम्रो यौन क्षमतामा यौन उत्तेजना हुनको लागि शारीरिक रूपमा सबल भएर मात्रै पुग्दैन, मनोवैज्ञानिक रूपमा पनि एकदम फ्री माइन्ड हुनुपर्छ। माइन्डलाई डाइभर्ट गर्ने किसिमका कुनै पनि कन्डिसनहरू हुनु हुँदैन। अब 18 वर्षको अविवाहित कोही पुरुष कोही महिलासँग यौन सम्पर्क गर्दैछ भने हुनसक्छ कि उसलाई पर्याप्त यौन सम्बन्धी ज्ञान नभएको हुनसक्छ, महिलालाई कसरी सन्तुष्ट बनाउन सकिन्छ भन्ने कुराको पर्याप्त जानकारी नभएको हुनसक्छ। यसले गर्दाखेरि आत्मविश्वास कमजोर गराउँछ र आत्मविश्वास कमजोर हुनु पनि यौन उत्तेजना नहुनुको एउटा कारण हो। त्यस्तै अर्को हुन्छ, कतिपयले आफूले आफैलाई दबाब दिने अवस्था पनि हुन्छ। जस्तो कोही महिलासँग पहिलोपटक यौन सम्पर्क गरिँदैछ र त्यसमा चाहिँ पुरुषहरूलाई मनमा अनेक खालको प्रश्नहरू उठ्छ, जुन प्रश्नहरूले आफैलाई सताउन थाल्छ। जस्तो कि कतै मैले सन्तुष्टि दिन सक्दिनँ कि, सन्तुष्टि दिन सकिएन भने कस्ता कस्ता नकारात्मक रिजल्टहरू आउन सक्छन्। त्यस्तै गरी आफ्नो लिङ्गको आकारमा चाहिँ पार्टनरले कुनै नकारात्मक कमेन्ट गर्ने हो कि, अथवा अहिले कुनै हिसाबले सन्तुष्टि दिन सकिएन भने चाहिँ आफूसँगको सम्बन्ध बिग्रिने हो कि भन्ने जस्ता कुराहरू मनमा खेल्न सक्छ। त्यस्तै अविवाहितहरूले यौन सम्पर्क गर्दा प्रायःजसो अलिकति असुरक्षित नै अवस्था हुने गर्छ। यदि जस्तो ठाउँ नै असुरक्षित छ भने पनि कतिपयलाई यौन उत्तेजना नहुने अवस्था आउन सक्छ। जस्तो कि अविवाहित भइसकेपछि यौन सम्पर्क भनेको अब कसैले देख्ला कि कसैले थाहा पाउला कि भन्ने कुराले सताउने अवस्था हुन्छ र त्यो कुरा मनमा खेल्दाखेरि पनि यौन उत्तेजना हुँदैन। त्यही भएर यौन उत्तेजना पर्याप्त हुनको लागि शारीरिक रूपमा सबै कुरा ठिकठाक हुनुको साथसाथमा वातावरण पनि सुरक्षित हुनुपर्छ, महिला र पुरुषहरूको बिचमा पर्याप्त प्रेम हुनुपर्छ, दुवैजना यौन सम्पर्कको लागि तयार हुनुपर्छ र मनमा कुनै किसिमका दुविधाहरू हुनु भएन, मन हरेस खानु हुँदैन भन्नाले आत्मविश्वास पनि भएको हुनुपर्छ र कुनै किसिमले डर चाहिँ मनमा आउन दिनु हुँदैन र यौन सम्पर्कको बेलामा यौन आनन्द लिनेतर्फ चाहिँ बढी ध्यान दिनुपर्छ, न कि मेरो लिङ्ग कडापन हुने हो कि होइन भनेर त्यतातिर ध्यान दिने हो। त्यसरी मनमा आउने यस्ता नकारात्मक तरङ्गहरू भनौँ अथवा ध्यान अन्यत्र केन्द्रित हुने अवस्थाहरूबाट हामी जोगियौँ भने यौन उत्तेजना अवश्य पनि नर्मल भएर जान्छ।